सभामुख महोदय, समयको लागि धन्यवाद। आफै त महादेव उत्तान परे, कसले देला वर। अब म जनताको हकहितको लागि, अब जनताको पक्षमा काम गर्नको लागि जनताबाट निर्वाचित भएर आएको एउटा प्रतिनिधि, अन्यायमा परेको मान्छे, अब मैले जनताको निम्ति न्यायको पक्षमा आवाज उठाउने कुरा, न्यायको पक्षमा लड्ने कुरा, समृद्धिको पक्षमा उभिने कुरा के सम्भव होला र? तर पनि मैले आशा मारेको छैन र भरोसा टुटेको छैन। तर म सम्झिन्छु माननीय पूर्व मुख्यमन्त्री विपक्षी दलका नेता जीवन शाहीजीले यहाँ सम्झाउनु भयो, ढाडमा टेकेर टाउकामा हान्न नबिर्सिनु है भनेर आशिक पनि दिएर जानुभयो। मैले सम्झिराखेकै छु, मैले बुझिराखेकै छु र आज वामपन्थी एकताको कुरा आइराखेको छ, सहकार्यको कुरा आइराखेको छ। यो ज्यादै राम्रो कुरा हो, नेपालको लागि यो ज्यादै राम्रो कुरा हो, नेपालका कम्युनिस्टको लागि यो राम्रो कुरा हो। तर यसको नेपालको सन्दर्भमा वामपन्थी एकताको परिभाषा के होला भनेर म बेसरी खोजिराखेको छु। शब्दकोशमा हेर्छु, त्यसको परिभाषा अर्कै देख्छु, जीवन व्यवहारमा परिभाषा खोज्छु, त्यसको परिभाषा अर्कै देख्छु। त्यो म कहिले हलोमा देख्छु, वामपन्थीहरू हलोमा गएर भोट हाल्छन् कम्युनिस्ट भन्नेहरू। म कहिल्यै कम्युनिस्ट भन्नेहरूको भोट रुखमा परेको देख्छु, म आफैले पनि हालेँ। म कहिले त्यही भोट कतै हाल्या देख्छु, म त्यो भोट कहिल्यै कतै हाल्या देख्छु। के यो सिद्धान्त भन्ने कुरा कथनी मात्रै हो कि व्यवहारमा पनि लागू गर्ने कुरा हो? अब यहाँ चाहिँ छापामारहरूको कुरा पनि आए। अब अस्ति त छापामारबाट युद्ध माथि उठेर मोर्चाबन्दीमा गइसक्यो त। मान्य जीवन शाहीलाई भन्न चाहन्छु, सभा महोदय, उहाँ अलि पछि पर्नुभयो। यो छापामार युद्धबाट मोर्चाबन्दी युद्धमा गइसक्यो, एउटा छलाङमा गइसक्यो। त्यसकारण यो मोर्चाबन्दी युद्धमा गइसकेको लडाइँ छापमार युद्धमा फर्किँदैन कि भन्ने मलाई लाग्छ। इतिहासमा त्यस्तो नभएको त नहोला। त्यसकारण यो मरे मरे स्वर्ग बाँचे नर्क होला, ए के भन्छन् यस्तै यस्तै। अब यहाँ चाहिँ भीम मल्लको स्मरण पनि गर्नुभयो, दोस्रो कार्यकालको स्मरण पनि गर्नुभयो, पहिलो कार्यकालको स्मरण पनि गर्नुभयो, गराउनु भयो। हाम्रा संवैधानिक प्रक्रियाका कुराहरू पनि यहाँ उठान गर्नुभयो। रूप र सार, सुन्दरता र कुरूपताका कुराहरू पनि उठे। हामी कति इमान्दार छौँ भन्ने कुरा पनि उठे। सङ्घीयता कार्यान्वयनका विषयहरू पनि उठे। मलाई लाग्छ यो भोगाएका दृष्टान्तहरू अरू कसैले गर्दा छापामार, आफूले गर्दा मोर्चाबन्दी, यस्ता खालका बुझाइ, यस्ता खालका चेतना र यस्तो खालको नेतृत्व भएपछि कसरी हाम्रो कार्य सम्पादन सही ढङ्गले हुन सक्छ, जनताका अपेक्षा पुरा हुन सक्छन् र कर्णालीका आवश्यकतालाई पुरा गर्न सकिन्छ। यो केवल कल्पना गर्ने कुरा मात्रै, कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै नियति हामीले बेहोर्नु पर्यो। त्यसकारण अब भन्न त धेरै मन लागिरहेछ, बोल्न त धेरै मन लागिरहेछ, अब धेरै बोल्दा फेरि बाइलो हुन्छ भन्छन्, म त्यसकारण धेरै बोल्ने पक्षमा छैन। यति बेला हामीले नेपाली उखान हामीले प्रयोग गर्दै आइराखेको अथवा सुन्दै आइराखेको अलि बढी चाहिँ मान्य जीवन शाहीले यहाँ चाहिँ अलि बढी प्रयोग गरी पनि राख्नुहुन्छ कि सङ्घमा पानी पर्यो भने प्रदेशमा छाता ओर्नु पर्ने, काठमाडौँमा पानी पर्यो भने सुर्खेतमा छाता ओर्नु पर्ने, यो प्रवृत्ति, यो सोच, यो चिन्तन र अधिकार जति सबै चाहिँ आफ्नो मुठीभित्र कैद गर्ने, त्यहाँका आवश्यकता के हुन्, परिस्थिति के छ, त्यसलाई गहिरो गरी बुझ्ने र अध्ययन गर्ने भन्दा पनि सबै चाहिँ लगाम आफ्नो हातमा राख्ने र आफ्नो दुनु सोझ्याउनेतिर जाने प्रवृत्ति जे छ, त्यो लामो समय सङ्घीयताको निम्ति हामी लड्यौँ, सङ्घीयता प्राप्तिको निम्ति लामो समय लडेको एउटा योद्धा म पनि हुँ। तर मुखमा राम राम बगलीमा छुरा भने जस्तो मुखमा सङ्घीयता सबैको मुखमा झुन्डिएको छ, तर जसले सङ्घीयता कार्यान्वयन गर्नुपर्ने हो, सङ्घीयतालाई मुठीभित्र राखेर संविधानलाई कैद गर्ने कुचेष्टा प्रयत्न जे हुँदै आए त्यसैको परिणाम, त्यसको सार संश्लेषण, जनतातिर नफर्किँदाको सार संश्लेषण भाद्र 23 र 24 गते भोगेकै त हो हामीले। स्मरण गर्नु पर्दैन, सम्झिनु पर्दैन, फेरि पनि लाद्नै पर्ने। के को पुच्छर बाङ्गै भन्छन्, यो खालको अवस्था अहिले पनि सिर्जना भइराखेकै छ। यी विषयहरूमा हाम्रा दलगत रूपमा मात्रै होइन, यो सदनभित्र पनि, सदन एउटा परिवार हो र यो खालका छलफल बहसहरू पनि आवश्यक छ, बिना हिचकिचाट आवश्यक छ भन्ने लाग्छ। यदि हामी साँचो अर्थमा जनताका प्रतिनिधि हौँ भने, साँचो अर्थमा हामी कर्णाली समृद्धि चाहन्छौँ भने, कर्णालीको रूपान्तरण चाहन्छौँ भने, राष्ट्र र जनताको रूपान्तरण चाहन्छौँ भने, एउटा स्वाभिमान राष्ट्र निर्माण गर्न चाहन्छौँ भने, एउटा समृद्ध राष्ट्र निर्माण गर्न चाहन्छौँ भने भन्दा अर्को अर्थ लाग्ला, तर हामी कसैका दास होइन, एउटा स्वतन्त्र नागरिक भएर पनि हामीले चाहिँ हाम्रो सुझबुझ राख्ने कि नराख्ने, हामीले छलफल बहसमा भाग लिने कि नलिने, हामीले त्यो अनुसार कदम चाल्ने कि नचाल्ने, या फेरि पनि हाम्रा भावी सन्ततिहरूलाई अप्ठ्यारोमा, सङ्घर्षमा, लडाइँमा, भिडाइमा, असहिष्णुतामा धकेल्ने, गरिबीमा धकेल्ने, या उनको जीवनलाई सुखी र खुसी तुल्याउनतिर हामीले कदम चाल्ने। सायद हामी यही पेरिफेरीमा हराइराखेका छौँ र हामी स्वतन्त्रताका कुरा गर्ने, हामी अझ साम्यवादका कुरा गर्ने, हामी दास मनोवृत्तिबाट माथि उठ्न नसक्ने कुरा समाजवादका गर्ने। कहाँ छ समाजवाद? आफूमा लागू हुनु पर्दैन। त्यसकारण भ्रम छर्ने काम नगरौँ। अब यहाँ चाहिँ बेला बेलामा चर्चा चल्ने गरिराखेको छ कर्णालीको विषयमा मात्रै होइन, प्रदेशहरूको विषयमा, कि प्रदेश सरकारहरू चेन्ज फेन्ज भइरहँदा, परिवर्तन भइरहँदा, नेतृत्व फेरबदल भइरहँदा नेतृत्वको लागि गएका छन्, नेतृत्वको लागि मरिहत्ते गर्छन्, कुर्चीका लागि मरिहत्ते गर्छन्, यो खालको एउटा सन्देश गइराखेको छ। म भन्न चाहन्छु कि जनताले हामीलाई जस्तो जनमत दियो, यहाँ त्यस्तै भइराखेको छ। मिलाउन नसक्नु, मिल्न नसक्नु, एउटालाई निरन्तरता दिन नसक्नु, हाम्रा पनि सीमा समस्या होलान्। यो सदनभित्रका हामी 40 जनाका बीचमा पनि हाम्रा समस्याहरू होलान्, छन्, तर जनताले स्थायित्वको लागि, प्रदेशको स्थायित्वको लागि, प्रदेशले पनि परिणाम निकाल्नको लागि त्यो खालको जनमत अभिव्यक्त गर्न नसक्दाखेरि पनि यी समस्याहरू आइराखेका छन् भन्ने कुरा हामीले आज आह्वान गर्नुपर्ने नै छ, भन्नुपर्ने नै छ, यो कुरा हामीले बोध गराउनु पर्ने नै छ। यहाँ पनि समस्याहरू छन्, तर यो बीचबाट पनि हामीले भन्यौँ कि सरकार र सदनको अन्तर्सम्बन्धको हिसाबले कुरा गर्दा, सत्ता पक्ष र विपक्षको हिसाबले कुरा गर्दा सरकार बाहेक सबै सांसदहरू विपक्ष नै भएर उभियौँ भन्ने खालको छलफल बहस पनि हामीले नगरेको होइन। र हाम्रा छलफल बहसहरू कति एकअर्कालाई आक्षेप लाउनेतिर गए या कति हामीले चाहिँ साँचो बोल्यौँ, यी विषयहरू पनि होलान्, तर हामीले त्यता चाहिँ ध्यान पुगाउन नसकिरहेको अवस्था पनि हो। र जहाँसम्म अघिल्लो कार्यकालका कुरा पनि यहाँ अहिले स्मरण भयो कि हाम्रा कदमहरू कस्ता रहे सत्ताको लागि, सरकारको लागि, आफ्नै दलभित्र दलहरूको बिचमा पनि के कस्ता सम्बन्धहरू रहिआए भन्ने कुरा पनि हामीले नबुझेको विषय छैन। र म गएपछि त कायापलटै गर्छु, अर्कै हुन्छ, सायद यहाँ छापामारको चर्चा बढी चलिरहेको छ। मैले मुख्यमन्त्रीबाट राजीनामा दिँदै गर्दा म साँच्चै रूपमा छापामार भएर उभिएको भए अहिलेसम्म मै हुन्थेँ त, म अहिलेसम्म मै हुन्थेँ होला, मै हुन्थेँ होला, तर म छापामार बन्न चाहिनँ। र म त्यति बेला म पनि सङ्घीयता विरोधी नै बने, म पनि दास र मालिककै सम्बन्धमा अल्झिएँ। यही त हो नि कुरा, योभन्दा त अर्को कुरा केही पनि थिएन। त्यसकारण आज 3 वर्ष, झन्डै झन्डै 3 वर्ष जस्तो कार्यकालमा मलाई लागेको थियो कि सङ्घीय सरकारमा काम गरेको नेतृत्व, स्थानीय तहमा काम गरेको नेतृत्व, एउटा उमेर अवस्था सबै हिसाबले एउटा पाएको नेतृत्व कर्णाली प्रदेशले प्राप्त गरेको छ। यो 3 वर्षमा त अर्कै होला भन्ने मैले सोचिराखेको थिएँ, मैले आशा गरेको थिएँ।
र मैले भरोसा गरेको थिएँ कर्णालीका युवाहरूले रोजगार पाउलान् भन्ने आशा गरेको थिएँ। राम्रोसँग देखियो, राम्रोसँग भोगियो, योभन्दा धेरै नभनौँ। तर पनि उहाँले निवर्तमान मुख्यमन्त्रीजीले जे जसरी कार्य सम्पादन गर्न प्रयत्न गर्नुभयो त्यसको लागि म उहाँलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले जसरी माननीय मङ्गलबहादुर शाही मुख्यमन्त्री निर्वाचित हुनुभएको छ, उहाँलाई सफल र अब्बल कार्यकालको लागि हार्दिक शुभकामनाका साथ बधाई ज्ञापन गर्न चाहन्छु। र यसैसँग दिनको झल्को बिहानीले दिन्छ भने जस्तो एउटा पनि मन्त्री साथमा लिएर जान सक्नु भएन। सायद सहकार्य दलको पाएको नेता भएर पनि होला, अब के समस्या आइलाग्यो यो विषय मैले धेरै भन्न चाहिनँ। प्रदेश प्रमुखको कार्यालयबाट आएको चिठी मान्य सभामुखजीले पढेर सुनाउनु भयो। सबै मन्त्रालय आफैले सम्हालिराखेको अवस्था किन बनिराखेको छ यस्तो? किन हुन्छ यस्तो? अनि के भन्छन् जनताले, के भन्छन् हाम्रा भोटरहरूले? यो खालको स्थिति किन सिर्जना भइरहेछ? बडो चाहिँ अनौठो लागिरहेछ। यो अनौठो परिस्थितिको बीचबाट कार्य सम्पादन गर्न त्यति सजिलो म देख्दिनँ, त्यति सजिलो म देख्दिनँ। फेरि पनि यो जटिल परिस्थितिलाई चिर्दै आफ्नो कार्यकाललाई जनमुखी र समृद्ध कर्णालीको लागि अर्पण गर्नुहुनेछ भन्ने विश्वास म फेरि पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, अहिले समाजमा तमाम प्रकारका जटिलताहरू देखा परिराखेका छन्। हामीले पूर्वतिरको घटनाक्रमहरूलाई पनि सुनिराखेका छौँ। हिजो अस्तिदेखि तनावग्रस्त भइरहेछ, अलि चाहिँ धार्मिक द्वन्द्व जस्तो पनि बनिरहेछ र समाजमा पारिवारिक झगडा, छोराले बाबुलाई मार्ने खालका यो खालका घटनाक्रमहरू पनि हामीले चाहिँ सुनिराखेका छौँ, देखिराखेका छौँ। सायद यो कुराले विकास केवल बाटो मात्रै होइन, विकास केवल भवन मात्रै होइन, विकास केवल यस्तो महल मात्रै होइन जुन महलमा हामी बसिरहेका छौँ। 8-10 महिनामा तयार भएको यो महलमा यो मात्रै होइन विकास। विकास मानवीय चेतनाको पनि हो। त्यसकारण हाम्रो त्यता ध्यान पुगिरहेको छैन। त्यो त विषय नै होइन भन्ने जस्तो कुरा हामीले सोचिराखेका छौँ। सामाजिक क्षेत्रमा बजेट व्यवस्थापन गर्ने र सामाजिक क्षेत्रलाई परिचालन गर्ने सन्दर्भमा सायद सदनमा पनि हाम्रा कुरा कहिलेकाहीँ दलित समुदायका कुरा उठ्छन्, कहिलेकाहीँ महिलाका कुरा उठ्छन्, त्यो पनि सोमबारे औँसी झैँ। र नीति र बजेटमा चाहिँ जुन दमका साथ झल्किनु पर्ने हो, अगाडि बढ्नु पर्ने हो, त्यो हामीले देखिरहेका छैनौँ, भोगिरहेका छैनौँ। आज युवाहरू विदेशीको विदेशीकै छन्, जग्गा जमिन बाँझो हुँदै गइरहेको छ, तलतिरबाट सामान बोकेका गाडीहरू लाइन लागेर आइराखेका हुन्छन्, तर यताबाट जाँदा ती गाडीहरू उफ्रिँदै ड्वाङ ड्वाङ गर्दै चाहिँ हिँडिराखेका हुन्छन्, केही पनि जाँदैन यताबाट। बजेट बजेटको लागि, खर्च खर्चको लागि, त्यो पनि हाम्रा हविगत। यो कुरा पनि हामीले अलि गहिरो गरी समीक्षा गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। अब अर्कोतिर हाम्रा विपत्तिहरू पनि त्यत्तिकै आइलागिराखेका छन्। विपद व्यवस्थापन उही परेको बेला मात्रै हामीलाई दुःख व्यक्त गर्ने, त्यसपछि त्यता फर्केर नहेर्ने खालको स्थिति हाम्रो सिर्जना भइराखेकै छ। चाहे भूकम्पको कुरा होस्, चाहे बाढी पहिरोको कुरा होस्, सल्यानबाट प्रतिनिधित्व गर्ने मान्य भीमप्रकाशले एक दिन कालो दिन भन्दै हुनुहुन्थ्यो, न त्यहाँ केही होस्। यस्ता घटनाहरू पनि हामीले चाहिँ बेहोर्नु परिराखेकै छ। दुःख व्यक्त गर्ने बाहेक अरू केही भइराखेको अवस्था हाम्रो देखिँदैन। त्यसकारण म एकचोटि के भन्न चाहन्छु भने हामी आत्मसमीक्षा अलि राम्रोसँग गरौँ। हामीसँग समय धेरै छैन, हाम्रो कार्यकाल सकिँदै पनि छ, तर पनि केही गर्न सकिन्छ। म यति कुरा राख्न चाहन्छु र फेरि पनि नयाँ मुख्यमन्त्रीज्यूलाई एउटा सुझाव दिन चाहन्छु। ताला फोडिसकेपछि प्राप्त भएको चाबीको अर्थ हुँदैन। धन्यवाद।